पुरै रेडी रहेछ हामी आउने बित्तिकै। के को लाज फेरि मसक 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 आएदेखि मसक मसक गरेको।
बाबु ने के गर्ने?
धानको पानीपुरी यस्तो हुन्छ हाम्रो फुल्की।
फर्काइदियो।
फर्काइदिए। म्यारिनेट गरेर आगोमा टक्क पोल्ने। म सधैँभरि छिटो छिटो गर्छु। बाबालाई फोन नगरेर मलाई फोन गरेको थियो अङ्कलले बिहान। पाँचजना बसेको छौँ। Hi guys, welcome back to my channel. I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ नवमीको दिन। आज चाहिँ एज युजुअल हामी अष्टमी नवमीमा चाहिँ बिहानै उठेर बुवा घर जान्छौँ नि त। आज पनि खसी काट्ने छ। आज चाहिँ नवमीको दिन परेको छ खसी काट्ने, अनि त्यही जाँदैछौँ। अनि प्रशान्त र बाबा चाहिँ गइसक्यो तल। अब दिप्सु र म जाँदैछौँ। मम्मी एकछिनमा आउँछ यता पूजाहरू गरेर। घरमा पनि हामी जमरा राखेको नि त, त्यही भएर पूजाहरू गरेर हामी आउँछौँ। म के मम्मी आउँछ, हामी चाहिँ जान्छौँ अब। सो ढिलो भएको छ गाइज, अहिले चाहिँ 6 बजे बिहानको। अनि पोहोर साल एकदम ढुँडीहरू लागेको थियो होइन, उसोहरू। यो साल त केही पनि छैन त्यस्तो चिसो, अनि त्यही भएर यस्तो गर्मी छ। हामी पातलो टी सर्ट लगाएर जाँदैछौँ। त त्यही हो गाइज, अब चाहिँ हामीलाई ढिला भएको छ, हामी चाहिँ गयौँ है त। बाई, सी you एकछिनमा।
ढिलो गर्ने त्यही भएर के।
त्यस कारण मैले केही ढिलो गर्दैन, म सधैँभरि छिटो छिटो गर्छु। बाबालाई फोन नगरेर मलाई फोन गरेको थियो अङ्कलले बिहानै, छिटो आऊ भन्ने। पुरै रेडी रहेछ हामी आउने बित्तिकै। हाई अङ्कल, सबै आएर बसे। हामीले मात्र वेट गरेर बसेको रहेछ। अङ्कलले धार लाउनु लाग्यो। ए यो चाहिँ यो घस्ने उसमा के अरे खसीमा।
हाँस्ने होइन।
के हो?
हजुर।
के गर्ने हो?
कट्ने चाहिँ हामीले।
ए त्यो रगत चाहिँ थाप्ने रहेछ त्यसमा। गढवा बजारतिर। ठुलो बाबाले बारै छैन आज अष्टमी नवमी। घरमा के छ कस्तो छ? एकचोटि बजार त जानै पर्छ ठुलो बाबालाई हाम्रो। हिँड्न सक्दैन, डर लाग्छ।
नहेर। ती ठाउँमा नि।
त्यही हो नि, खाँदा पनि मिठो हुन्छ होइन?
अँ कि।
हजुर, के भन्नुहुन्छ? कसलाई डर नलाग्ने थियो हेर त। जा काट्न त्यसो भए।
थापा थापा।
जान्छस्?
थापा हो यो सानो थापा।
हेर्छु मात्रै।
हजुर थापा हो।
हो र? होइन होला।
बाबा बाबा गएको छ।
के हो?
खै।
पुरै रेडी छ। नहेर्नु नि त आमा, डर लाग्छ नि।
डराले होइन, ठिक छ।
डर लाग्छ। मुख छेउनु।
धर्मात्मी भएको छु कि।
पहिला बलि दिएको मान्छे।
म के तेरो नोकर हो र भन्नु।
यसले मुख हेर्ने, यसको मुख फेरि त्यो भन्ने मुख। मैले गीत गाएको नगाउनु कि मेरो कानको जाली फुट्छ अरे।
अनि बाबाले बाबाले पानी मागेपछि, सुन्नु, बाबाले पानी मागेपछि बाबाले फेरि खुर्र हो जाने।
जाली नै छैन कानमा। हो।
मम्मी हुने जाने होइन, मम्मी हुने दुध खान जाने हो, बाबाले चिलाउन जाने हो।
चुप लाउनु, तेरो तेरो मुख तेरो तेरो मुख तेरो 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 तेरो। अझ खै कति बज्यो भन त? मेरो त घडी पनि छैन क्या। कति बज्यो? छिटो छिटो मलाई चाहियो। त हेर भन त अनि कति बज्यो?
कति बज्यो? अरे 7 बज्यो। कति?
रुखाइ हुन्छ कि।
कति 13?
1 2 13 हुन्न।
तिमी तिमीलाई।
कति बजेर? कति बज्यो?
7 भने होइन?
7? ए 7 बजेर 13 मिनट। ए ल।
तिमीले कान चेक गरौ के?
ओ सेट, आकृतिको कान बिग्रियो भने मेरो पो बिग्रा रहेछ क्या। आकृतिको औषधि हाल्नु पर्यो खैले त।
के भनेस् तैँले?
तिमी भन्छ कि तपाईँ भन्छ?
के को लाज, के को लाज फेरि मसक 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 आएदेखि मसक मसक गरेको। हेर्नु हेर्नु, आन्टी पूजा गरेर आयो, टिका लगाइदिएछ, लगाइदियो।
दक्षिणा छोरो देऊ भने बेइज्जत हुन्छ आन्टी।
त्यही भएर बरु नदेऊ।
मैले दक्षिणै ल्याएन।
ह्याप्पी दसैँ।
दक्षिणा टिका दिने अरे एकैचोटि भनेस् न।
ए ल भइहाल्छ नि।
कपालै।
खैले ढोकिदिउँ ढोकिदिउँ।
यहाँ राख।
मन मनाइदिएको छु। किन एउटा लागेको छैन नानी?
अनि अर्को।
आमाले जानुभयो आशीर्वाद दिन।
कति लाग्दैन।
आँखा पनि सुन्ने जस्तो, मुख पनि सुन्ने जस्तो भएको, छिटो उठेर होला आज।
चिल्लो लगाएर हो कि मैले त्यही हो, चिल्लो लगाएर त्यसले पनि
फ्यान फ्यान लियो।
चिलो लाग्यो।
लगाइदिनु।
सागरेको पालि त लास्टमा हो क्या आज?
लगाइदिनु अलिकति,
पहिला कन्या कन्या
म त्यस्तो गरौँ हो।
एकचोटि लाए भइहाल्छ क्या,
कन्या।
ल त कन्यालाई लगाइदिने अरे कि पहिला, कपाल सार्न मात्रै भयो
ट्याप्प पार न।
भाग खोज्यो।
बिचराले। ए हेर न, यसले त चिल्लो लगाएन नि।
ल
हाय।
ल
कन्यालाई नि।
कन्या, ओ कन्या दिदी।
यसको त अरू दिन लाग्यो नि
खतरा अघि म
बुलेटवाला। ल
सबैभन्दा सानो।
सबभन्दा लास्ट होइन बाबु त नि, सानो भएर त होला।
मस्काएर न
अलि हेर न, अलि माथि।
टिका पनि खस्छ नि।
मम्मीलाई हेर, मम्मीलाई।
ल
आज
ल
ह्याप्पी दसैँ, दसैँ आयो अब। जमरा ल्याएर पनि ल्याइदियो हुन्थ्यो त आन्टी।
जमरा भोलि
त्यो लाज मान्ने रहेछ।
जमरा भोलि यति धेरै हुन्छ।
आगो बोल्छ नि झन्।
कान छुटाला त खानु।
खा पोल्ने आएर गोपाल यसलाई कान चुडालेर देऊ रे खानालाई।
त्यो नमाने कति बाली छ यो
यो खान नपाएको यो।
है, मलाई त छोरा लाग्छ।
भयो भयो भयो, धोइदियो नि त
ओहो,
के गर्ने नि?
है।
अब उता
मासु मिसिने हो मासु
अहिले केही हुन्न, छोटो छोटो राख्नुहोस्, यस्तो राख।
कि त केही बन्दैछ।
15-17 लाग्यो होला।
छि भुँडी बन्दै रहेछ यहाँ त।
नै पठाएको नि पैसा।
कति किलो भएछ अरे यो
10-12 किलोको भए आँखा लाग्ने थिएन।
दसैँलाई? यो चाहिँ हामीले खसीको लागि के अरे मासु पोल्नको लागि चाहिँ मसला बनाउँदैछौँ।
त्यो चाम्रोवाला हो के पेटमा
ल ल, यो चाहिँ हाम्रो पोल्ने मासु रेडी हुँदैछ।
अस्तिबाट खोजिरहेको थिएँ तिनीहरूले मासु।
म्यारिनेट गरेर आगोमा टक्क पोल्ने। अनि मैले त मासु पोल्दैछु। काम छ काम काम गर्ने, के गर्नु छ के गर्ने हो। अहिले चाहिँ मासु टुक्रो उठिरहेछ।
कुनै खुर गएन कि
बुवामा बस्नु भएको गफलाई। म त मासु पोलेर 2 घन्टासम्म मासु पोलेँ अनि खाएर लागेको छ क्या।
राम्रो होला नि।
अनि
माथि जान्छौ?
चलाउँछु,
बसेको छु म त। दिउँसो लसुन पोख्न लाग्छु, अब लसुन पोख्ने हो
उठ न पहिला, म फर्काइदिन्छु।
त्यो खसीको भुँडी भुट्नको लागि, भुट्टनको लागि। के नन काम नगर है तिमीहरूले।
ठुलो फर्काइदिन्छु,
फर्काइदिए के गर्नु लाग्यो कि? पहिला लसुन पोख है तिमीहरूले, नाटक नपार त्यहाँ।
त्यहाँबाट निस्किन लाग्छ।
लसुनले हेरिराखेको छ, कामै नगर्ने।
गर्मी भयो कि
लसुन पोख्नु के भयो बसी बसी?
अहिले यति अलिकति गराउँछु अनि त्यसपछि
अलिकति नै सबै गर। अँ म यो अहिले कसले बनाउँछ?
थिएन।
थियो।
पक्की एन्ड बाउमामा इन the house. बाउमामा यहाँ छ। प्रशान्तको बुलेट ट्राई गर्दै अब केले
साह्रै खै
त्यो चलाएको छ। कहाँ गयो?
छातीमा ढुक गरेर जस्तो लाग्छ।
गयो पक्की। Coke mandatory.
त्यही त यसले हेलचाक्री गरेर हान्यो के।
के खसी?
नपता।
ए हिजो बोका।
खसी काट्ने नपताएर हुन्छ र? नपता हो। यसरी भक्क हानेर भइजान्छ भन्नु।
हल्कामा ल्याएर। हिजो बाँकीको बोका काट्दाखेरि राम्रोसँग कटेन, त्यही कुरा गर्नुहुन्छ बुवाले। गाइज अहिले चाहिँ हामी घरै छौँ, एक्कासी हामीलाई घरै आउने भयो। एकदम धेरै सोर छ बबाल। के हामी घर कतै के गरिरहेको थियौँ, मैले एक्कासी उठेर आउने भयो अनि बनाउने नै पाएन, त्यही भएर भ्लग बाटोमा। यिनीहरूसँग आएको छु म गाइज, यिनीहरूसँग, योसँग कहाँ योसँग आएको छु। हग्नु भन्छ। हामी दसैँको सपिङ गर्न आयो, तर के किन्ने भन्ने पनि थाहा छैन। गाइज हामी चाहिँ चाट खान आएको छौँ यहाँ। दाङको वान अफ the famous ठाउँ चाट खाने ठाउँमा रेसगाडीहरूसँग। प्याक छ यो फुल्की खाने ठाउँ, चाट खाने ठाउँ, धेरै पुरानो ठाउँ भएको भएर होला कि यस्तो प्याक जहिले। यो चाट हाम्रो गोराईको यस्तो हुन्छ हाम्रोतिर चाट। यो चाहिँ हाम्रो दाङको पानीपुरी, यस्तो हुन्छ हाम्रो फुल्की। यिनीहरूले खाँदैछन्, म पनि खान्छु। अब बल्ल बजार जस्तो छ त, अलि भिडभाड चहल पहल होइन। उतातिर त बजार जस्तै छैन। के भयो, चस्मा खसाल्यो?
फाल्यो अनि यहाँ
हैरान पारेको चस्मा फाल्यो लौ। बुल्कु पुरै झन्डा सन्डा राखेर रहेछ। हुन त पहिलेदेखि थियो क्या झन्डा त। अब चाहिँ हामी घर फर्किन लागेको, हामी पछाडि 5जना बसेको छौँ।
ਓ ਸੁੰਨੀਆਂ ਸੁੰਨੀਆਂ ਰਾਤਾਂ ਤੇ ਰਾਤਾਂ ਦੇ ਵਿੱਚ ਤੂੰ, ਜਦ ਵੀ ਤੈਨੂੰ ਲੱਭਾਂ ਤੇ ਮਿਲ ਜੇ ਮੈਨੂੰ ਤੂੰ। ਸਾਰੇ ਦਿਨ ਦੀਆਂ ਗੱਲਾਂ ਬਹਿ ਕੇ ਦੱਸਾਂ ਮੈਂ ਤੈਨੂੰ, ਤੂੰ ਮੈਨੂੰ ਭੁੱਲੇ ਨਾ ਕਦੇ, ਮੈਂ ਨਾ ਭੁੱਲਾਂ ਤੈਨੂੰ।
गाइस हामी चाहिँ लमै आइपुग्यौँ, अब लमैमा सपिङ गर्दैछौँ। गाइस हामी चाहिँ फर्किँदै थियौँ, राति परिसकेको छ, अब चाहिँ हामी घर फर्किँदैछौँ। पर्जल चाहिँ बाइकमा गयो अनि हामी 4 भाइमा जान लाग्यौँ, पप्पी छोडिदिनु जान लाग्छ। त्यो गाइस अब घर गइन्छ अनि भोलि चाहिँ दसैँ हो। पछाडि सपिङ, पछाडि हाम्रो सपिङको झोला।
ਓ ਸੁੰਨੀਆਂ ਸੁੰਨੀਆਂ ਰਾਤਾਂ ਤੇ ਰਾਤਾਂ ਦੇ ਵਿੱਚ ਤੂੰ, ਜਦ ਵੀ ਤੈਨੂੰ ਲੱਭਾਂ ਤੇ ਮਿਲ ਜੇ ਮੈਨੂੰ ਤੂੰ। ਸਾਰੇ ਦਿਨ ਦੀਆਂ ਗੱਲਾਂ ਬਹਿ ਕੇ ਦੱਸਾਂ ਮੈਂ ਤੈਨੂੰ, ਤੂੰ ਮੈਨੂੰ ਭੁੱਲੇ ਨਾ ਕਦੇ, ਮੈਂ ਨਾ ਭੁੱਲਾਂ ਤੈਨੂੰ।